पत्रकार दिलभूषण पाठक विरुद्ध जारी पक्राउ पुर्जीको कम्पन अझै रोकिएको छैन। पाठकले हिल्टन होटल र जयवीरलाई जोडेर बनाएको भिडियो सामग्रीपछि सिर्जित विवाद फैलिँदो छ। यसैबीच 35 सम्पादक दिलभूषण पाठक विरुद्ध जारी पक्राउ पुर्जीको विरोधमा उत्रिएका छन्। दिलभूषणको पक्षमा 35 सम्पादकले एक विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी जारी भएकोमा आपत्ति प्रकट गरेका छन्। जारी विज्ञप्तिमा लेखिएको छ, प्रसारित सामग्रीका विषयमा पत्रकार दिलभूषण पाठकमाथि विद्युतीय कारोबार ऐन जस्तो फरक उद्देश्यले निर्माण भएको कानुन प्रयोग गरेर पक्राउ पुर्जी जारी भएकोमा हामी सम्पादकहरू गम्भीर आपत्ति प्रकट गर्दछौँ। कसैले पनि विचार तथा अभिव्यक्ति स्वतन्त्रता अभ्यास गर्दा अप्रमाणित अस्पष्ट सामग्री प्रस्तुत गरेमा त्यस विरुद्ध प्रेस काउन्सिल र न्यायालयमा मुद्दा दिन सकिने स्पष्ट कानुनी व्यवस्था र अभ्यास छ। तर फरक उद्देश्यका लागि बनेको कानुनका दफा दुरुपयोग गरी सत्ताको बलमा प्रहरी परिचालन गरेर पत्रकार पक्राउ गर्न खोज्नु खेदजनक हो। यसअघि पनि कानुनको यस्तो दुरुपयोग हुँदै आएको छ। यस्तो भइरहँदा एउटै विषयमा आम नागरिक न्यायालयमा उपचार खोज्न जानुपर्ने र शक्तिशालीहरूका लागि भने प्रहरीले धरपकड गरिदिने विभेदपूर्ण अवस्था निर्माण हुन पुगेको छ। तसर्थ विचार तथा अभिव्यक्ति स्वतन्त्रता जोडिएका विषयमा तत्सम्बन्धी कानुनले गरेको व्यवस्था पालना गर्न राज्यको ध्यानाकर्षण गराउँदै हामी दिलभूषण पाठक विरुद्धको पक्राउ पुर्जी खारेज गर्न माग गर्दछौँ। उनीहरूले अभिव्यक्ति स्वतन्त्रता मौलिक हकलाई खुम्च्याउने गरी विद्युतीय कारोबार ऐनमा राखिएका गलत प्रावधान संशोधन गर्ने प्रक्रियामा लैजान पनि सरकार र संसदको ध्यानाकर्षण गराएका छन्। त्यसो त पक्राउ पुर्जीको खारेजीको माग पहिलो पटक भएको भने होइन, गलत कानुनको प्रयोग भएको भन्दै सरकारको आलोचना भइरहेको थियो। खारेजीको माग मिडिया एक्सन नेपालका कार्यकारी निर्देशक लक्ष्मण दत्त पन्तले यसअघि नै प्रजातन्त्रमा विश्वास गर्ने हो भने दिलभूषण पाठक विरुद्धको निवेदन फिर्ता लिनुपर्ने तर्क गरिरहेका थिए।
डेमोक्रेसीमा विश्वास गर्ने हो भने त्यो शेरबहादुर देउबाजीको छोराले चाहिँ गएर त्यो चाहिँ मुद्दा फिर्ता लिनु पर्यो। उहाँ यदि डेमोक्रेटिक मान्छे हो भने, डेमोक्रेसीमा विश्वास गर्ने हो भने फौजदारी संहिता अनुसार जानुहोस् न, अदालतमा पुग्नुहोस् न, होइन, अदालतमा लिएर जानुहोस् न, उहाँले जवाफ दिनु होला नि त। प्रहरीलाई लगाएर, साइबर ब्युरोलाई लगाएर आफ्नो इन्ट्रेस्ट अनुसार राज्यको सेक्युरिटी फोर्सलाई दुरुपयोग गर्नेतिर जुन नेताहरू जसले लोकतन्त्रका लागि दुवाई दिए उनीहरू उद्धित भइराखेका छन्। यसले चाहिँ हाम्रो प्रेस फ्रिडमको अभ्यासलाई मात्र होइन, मिडियाले राज्यका अङ्गहरूमाथि राख्ने निगरानीलाई मात्र होइन, ओभरअल डेमोक्रेटिक अभ्यासलाई नै विक बनाउँछ। त्यसैले यतातिर डेमोक्रेसीमा ट्रस्ट गर्ने पोलिटिकल पावरहरू उनीहरूका नातेदारहरूले पनि के सम्झिनुपर्छ भने तपाईँलाई आरोप लागेको छ भने जवाफ दिने हो, तपाईँको एकाउन्टेबिलिटी, जवाफदेहिताका लागि टुलहरू खोज्ने हो। फौजदारी अभियोगतर्फ क्रिमिनल चाहिँ नि अफेन्स गरेको जस्तो गरी पत्रकारले गरिराखेको कामलाई चाहिँ नि अट्याकतिर लाग्ने होइन, त्यो चाहिँ डेमोक्रेसी होइन।
तर नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल भने उजुरीकर्ता र आरोपित बीच सहमति हुँदा राम्रो हुने बताउँछन्।
उजुरीकर्ता र आरोपित जो हुनुहुन्छ उहाँहरू बिचै एक खालको समझदारी भयो भने धेरै राम्रो होइन, त्यो एउटा बाटो छ, त्यो जस्तो राम्रो बाटो केही पनि हुन्न।
जस्तो जयवीरको विषयमा जुन उहाँहरू बिचमै
सहित उहाँहरू बिचै एउटा खालको भयो भने त्यो त राम्रै पनि हुन्छ होइन। अब रियलाइजेसन गर्ने र उहाँले पनि अब त्यो चिजलाई ल एक्सक्युज भयो एकचोटिलाई भन्ने बाटो एउटा छ। त्यो भएन भने हामीले अदालत सामु नै उहाँलाई उपस्थित गराउने तर कस्टडीमा चाहिँ नलाने खालको वातावरण बनाउन सकियो भने राम्रो हुन्छ। र विगतमा पनि हामीले धेरै केसहरूमा त्यस्तै गरेका छौँ। त्यो प्रयास चाहिँ हामी गर्ने हो र यसमा अझ बढी चाहिँ प्रेस काउन्सिलको भूमिका हुन्छ। उसले अस्ति जुन पत्र लेख्यो त्यो एउटा त्रुटि थियो प्रेस काउन्सिलको, त्यो अब के गर्छ प्रेस काउन्सिलले, किनभने उसँग चाहिँ क्षेत्राधिकार छ, पत्रकार महासङ्घसँग छैन। दिलभूषणजीको केसमा चाहिँ यो उहाँभन्दा पनि प्रेस काउन्सिलको कारण उहाँ यो दुःखमा पर्नु भएको छ भन्ने मेरो बुझाइ छ। किन भन्दाखेरि प्रेस काउन्सिलमा करिब 2 हप्ताभन्दा अगाडि नै साइबर ब्युरोले चाहिँ त्यहाँ पत्राचार गरेको छ, दिलभूषणजीको युट्युब च्यानल दर्ता छ कि छैन, सूचीकरण छ कि छैन भनेर उहाँलाई त्यहाँ पत्राचार भएको छ। उहाँहरूले चाहिँ सूचीकरण भएको छैन, यो दर्ता छैन भनेर पत्र लेखिदिनु हो। त्यसपछि त्यो विषय प्रहरीतिर गयो। त्यस कारण यो पठाएको प्रेस काउन्सिलले, प्रेस काउन्सिल दोषी छ यसमा, हो पठायो।
प्रेस काउन्सिलले प्रहरीतिर यो विषय पठायो दिलभूषण।
तर प्रेस काउन्सिलले त्यही विषयलाई त्यतिको मान्छेको केसमा हामी अलिकति हेर्छौँ, भनेको भए पक्राउ पुर्जीसम्म पुग्ने अवस्था हुन्न थियो, प्रहरीले पनि त्यसमा हस्तक्षेप गरिहाल्ने अवस्था हुँदैन थियो होला। तर किनभने प्रेस काउन्सिलले ठाउँ दियो, यसको समस्या अहिलेको परिस्थिति जन्मिनुमा चाहिँ दिलभूषणजीको आफ्नो कन्टेन्टको एउटा पाटो होला, तर प्रेस काउन्सिलको कदम चाहिँ मलाई लाग्छ दिलभूषणजीलाई अहिले जुन परिस्थिति आयो त्यसको मुख्य कारण चाहिँ प्रेस काउन्सिल हो भन्ने मैले बुझेको छु।
पत्रकार दिलभूषण पाठक विरुद्धको पक्राउ पुर्जीसँगै प्रेस स्वतन्त्रता अनि वैयक्तिक गोपनीयता एवं प्रतिष्ठाबारे बहस जारी छ। तर फरक उद्देश्यले निर्माण भएको कानुन प्रयोग गरी पक्राउ पुर्जी जारी भएकोमा सम्पादकले आपत्ति प्रकट गरिरहेका छन्। अब पक्राउ पुर्जी खारेज हुन्छ वा पाठक पक्राउ पर्छन्, त्यो भने प्रतीक्षाकै विषय छ।